दर्शक महानुभाव, यति बेला एकदमै खुसीको खबर छ। यो श्रम संस्कृति पार्कको प्रवेश गेटमा चाहिँ यति बेला
हैन। श्रम संस्कृति पार्क प्रवेशद्वार मौलिक टिकट घर निर्माण सहयोगी दाताहरू पाथिभरा ग्रुप पिजे हङकङ हैन। यो उहाँहरूको चाहिँ ग्रुप।
पर्यटकहरू आउनु भएको छ, उहाँहरूसँग केही एउटा ल दर्शक महानुभाव, यति बेला एकदमै खुसीको खबर छ। यो श्रम संस्कृति पार्कको प्रवेश गेटमा चाहिँ यति बेला यो सौजन्य गर्नुहुने महानुभावहरू, त्यसै गरी यो गेट निर्माण गर्नुहुने समिति लगायतका नामहरू चाहिँ यति बेला राख्ने काम सायद मलाई लाग्छ भइराखेको छ जस्तो नै लाग्छ। दर्शक महानुभाव, दिदी अहिले चाहिँ यहाँ खास यो नाम चाहिँ हाम्रो रोजन सरले राख्दै हुनुहुन्छ, यो चाहिँ खास
यो चाहिँ
निर्माण समितिको नाम बस्दैछ कि यो सौजन्य गर्नुहुने दाताहरूको नाम बस्दैछ?
जुन श्रम संस्कृति पार्क हो, यो श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारको चाहिँ के अरे स्पोन्सर गर्नुभएको थियो हैन, जुन यो र यो टिकट घरको चाहिँ।
हजुर।
अनि हामीले चाहिँ अब काम क्रमशः सक्ने क्रममा चाहिँ यो नेम प्लेट चाहिँ उहाँहरूको चाहिँ यो सौजन्यकर्ताहरूको नामको नेम प्लेट चाहिँ रोजनले टाँसिराख्नु भएको छ आज चाहिँ।
ए ए ए हजुर हजुर
अनि यो चाहिँ हामी अब उहाँले काटिसकिसकेपछि चाहिँ हेर्दै पढ्छौँ होइन।
हजुर हजुर।
अनि एकपल्ट हाम्रो पर्यटकहरूलाई देखाइदिनु त। अनि हाम्रो दाताहरू कति खुसी हुनुहुन्छ होला होइन, यति धेरै
ओहो ओहो ओहो, पक्कै पनि पक्कै पनि पक्कै पनि।
कति धेरै खुसी हुनुहुन्छ। अनि
यति धेरै पर्यटकहरू तपाईँहरूले सौजन्य गर्नुभएको गेटदेखि प्रवेश गरिराख्नु भएको छ, प्रवेश गर्न खोजिराख्नु भएको छ।
अनि अनि
र दर्शकवृन्द, यति बेला हामी हाम्रो यहाँ श्रम संस्कृति पार्क प्रवेशद्वार र मौलिक टिकट घर निर्माण सहयोगी दाताहरू पाथिभरा ग्रुप पिजी हङकङले चाहिँ चाहिने यो झिङ्गुटीको छाना सहितको यो
म पढेर सुनाउँछु ल। यो
र गेटको चाहिँ जो सौजन्यकर्ता हुनुहुन्छ उहाँहरूको अहिले यो
नाम चाहिँ
नामहरू राख्ने काम भइराखेको छ। हजुर।
म चाहिँ सबैभन्दा पहिला होइन श्रम संस्कृति पार्कको एउटा प्रवेशद्वार राख्नुपर्छ भन्ने कन्सेप्ट बनायौँ हामीले, हाम्रो टिमले।
हजुर हजुर
त्यस पछाडि मेयर साहबलाई सेयर गऱ्यौँ, उहाँ पनि सहमत हुनुभयो होइन।
हजुर हजुर
अनि के कति लाग्छ भनेर मैले चाहिँ हाम्रो सहकर्मी रोजन राईलाई सोधेँ होइन। अनि उहाँले चाहिँ अब सरकारले त यहाँ तुरुन्तै गर्ने वाला हुनुहुन्न, त्यो भइसकेपछि हामी जनताकै लेभलबाट गरौँ न त भन्ने सरसल्लाह भइसकेपछि रोजनलाई सोधेँ मैले, के कतिमा बन्छ त, तपाईँले के कतिमा सक्नुहुन्छ, किनभने यो उहाँले नै गर्नुभएको सबै यो रोजनको डिजाइन हो होइन।
हो हो हो
अनि त्यो भएकोले गर्दाखेरि इस्टिमेट निकालिदिनु भन्दाखेरि चाहिँ उहाँहरूले सबैभन्दा पहिला उहाँले इस्टिमेट सुनाइसक्नु भइसकेपछि मैले चाहिँ मेरो अत्यन्तै नजिकका साथीहरू हङकङमा हुनुहुन्छ होइन, भाइहरू, उहाँहरूको टिमले चाहिँ यता हाम्रो देवेन्द्रको डान्स पनि आइरहेको छ कि।
हजुर हजुर
अनि मनले जितेको मान्छेलाई भन्ने हो, नजिकको मान्छेलाई होइन। जीवन गुरुङ म एकदमै नजिकबाट चिन्थेँ।
हो
अनि म सरासरी उहाँहरूको नाम पढेँ।
हो
जब रोजन हाम्रो के अरे सरसल्लाह भइसकेपछि चाहिँ सबैभन्दा फर्स्टमा मैले उहाँहरूलाई भने यो चाहिँ प्रस्तावै राखेको हो।
हजुर हो हो हो
अनि मेयर हर्क साम्पाङको अभियानमा बनेको श्रम संस्कृति पार्कमा चाहिँ प्रवेश गेट बन्दैछ, तपाईँहरूले सौजन्य गरिदिन सक्नुहुन्छ भन्दाखेरि एकै वचनमा यस भन्नुभएको थियो। उहाँहरू कोअर्डिनेटर हुनुहुन्छ जीवन गुरुङ होइन। श्रम संस्कृति पार्क प्रवेशद्वार मौलिक टिकट घर निर्माण सहयोगी दाताहरू पाथिभरा ग्रुप पिजे हङकङ होइन, यो उहाँहरूको चाहिँ ग्रुपको नाम हो पिजे चाहिँ।
हजुर
अनि यहाँ 6जना महानुभावहरूले चाहिँ सहयोग गर्नुभएको छ। जीवन गुरुङ एवं सपरिवार, ऐसलु खर्क गाउँपालिका 3, खोटाङ, हाल हङकङ हुनुहुन्छ होइन।
हजुर,
यसै गरी हुनुहुन्छ युवक लिम्बू एवं सपरिवार, साँगुरीगढी 3, खुवाफोक, धनकुटा, हाल हङकङ हुनुहुन्छ। यसै गरी यज्ञबहादुर गुरुङ एवं सपरिवार, धरान 11 दुर्गा चौक, हाल हङकङमा हुनुहुन्छ। र यसै गरी हुनुहुन्छ अरुण राई एवं सपरिवार, सुन्दर हरैचा 6 दोकानी टोल, हाल हङकङ। अनि हरि राई एवं सपरिवार, रतुवामाई नगरपालिका गोविन्दपुर, हाल हङकङमा हुनुहुन्छ। र यसै गरी रेणु राई एवं सपरिवार, बैरबन गाउँपालिका 6 कानेपोखरी, हाल हङकङमा हुनुहुन्छ।
हजुर,
र डिजाइनर, यो जुन गेटको डिजाइन गर्नुभएको छ हाम्रा अहिलेका चर्चित मूर्तिकार रोजन राई, डिजाइनर मूर्तिकार रोजन राई हुनुहुन्छ।
मूर्तिकार।
र संयोजकको रूपमा मिना सिङ्गर म आफै रहेको छु। हामीले लगभग लगभग सम्पन्न गर्ने यो गेटहरू तयारी गर्ने क्रममा छौँ। केही कुराहरू बाँकी छन्, तर हामीले अगाडिदेखि नै हामीले चाहिँ पर्यटकहरूबाट चाहिँ शुल्क लिन थालिसकेका छौँ होइन। आज पिजे गीतहरूले अब चाहिँ म यता फर्केर डान्स पनि देखाइदिनु ल। अब यताको ब्याकग्राउन्डमा चाहिँ हाम्रो चर्चित के अरे मिडियाकर्मी तिनजुरे अनलाइनका देवेन्द्रले चाहिँ डान्स गरिराख्नु भएको छ होइन। हाम्रो 6जना सहयोगीहरूलाई चाहिँ म यता के अरे देवेन्द्रको डान्सतिर एकछिन लान चाहन्छु।
दर्शकबिन, यति बेला तिनजुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले यो श्रम संस्कृति पार्कको प्रवेश गेटमा यति बेला नाच देखाउँदै हुनुहुन्छ दर्शक महानुभाव। यहाँ जति पनि घुम्न आउनुहुने भिजिटरहरूको लागि रमाइलो गरिराख्नु भएको छ दर्शक महानुभाव। र यति बेला चाहिँ यसरी जसले चाहिँ यो श्रम संस्कृति पार्कको प्रवेश गेट सौजन्य गर्नुभएको छ उहाँहरूको नाम सहितको यति बेला यो चाहिँ नि यहाँ चाहिँ नावली सहितको यो चाहिँ प्लेट चाहिँ टाल्ने काम यति बेला भइराखेको छ दर्शक महानुभाव। र यहाँ हाम्रो रोजन सरले यति बेला हामी देख्न सक्छौँ नेपाली पौराणिक घर निर्माण सहयोग पिजे ग्रुप हङकङ, पातीहरू ग्रुप हङकङ भनेर चाहिँ यति बेला यो यसमा लेख्नु भएको छ दर्शक महानुभाव। र यहाँनिर चाहिँ टाँस्नको लागि यति बेला राख्नु भएको काम गर्न खोजिराख्नु भएको छ दर्शक महानुभाव। आज एकदमै धेरै पर्यटकहरूको घुइँचो यति बेला देखिरहेको छ दर्शक महानुभाव। यहाँ इन्टरभ्यू हुँदैछ दर्शक महानुभाव। हाम्रा तिनजुरे अनलाइन टिभीका देवेन्द्र सरले चाहिँ यहाँका आउनुहुने जति पनि पर्यटकहरू आउनु भएको छ उहाँहरूसँग केही एउटा उहाँ मजाले हाँस्दै हुनुहुन्छ।
श्रम संस्कृति पार्क हो खास चाहिँ यो ओसो पार्क भनेर कतिपय घुम्न आउनुहुने पर्यटकहरूले यति बेला भन्नुहुन्छ।
ल ठिकै छ, एकछिन पर्नु है त। नमस्ते हजुर, बुवा लौरे हुनुहुन्छ? ए अनि घुम्न आउनुभयो त? घुम्न आउनुभयो? ए यहाँ पारा
पुरानो बाटो कस्तो भयो भनेर
ए ल सेवारो दिदी, सेवारो। अब यहाँ घुम्न आउनुभयो, तपाईँलाई कस्तो लागिरहेछ?
बोल्नुभयो श्रम संस्कृति पार्क यहाँ गेटमै छ होइन। ल यहाँ
ल हजुरको कुरा यहाँ जोडिँदैछ यहाँ बुवा।
अत्यन्तै धेरै भिजिटरहरूको हामी यहाँ भिडामभिड देखिरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै धेरै भिजिटरहरू आइराख्नु भएको छ। विशेष गरेर चाहिँ यहाँ टिकट काट्नको लागि उहाँहरूलाई
सबैजनालाई welcome छ है, welcome.
हाम्रो रोजन सरले चाहिँ यति बेला जसले चाहिँ सौजन्य गर्नुभएको छ उहाँहरूको नाम यति बेला यहाँ राख्ने काम गरिराख्नु भएको छ। यहाँ टिकट काट्नको लागि यति बेला तमतयारका साथ लाइन लागेर चाहिँ
अब म यहाँ छोडी जान्छु। यहाँ नमस्ते, यहाँ नमस्ते, यता फेरि पनि भएको छ यतै। नमस्ते। यहाँ टिकटको सिस्टम हो, यहाँ टिकटको सिस्टम रहेछ नि यहाँ। अब यहाँ कति रुपियाँ हामीले तिर्नु पर्यो भनेपछि 10 रुपियाँ, 10 रुपियाँ तिर्नु पर्यो नि। 10 रुपियाँ लिएपछि आधा घन्टा यहाँ खिचौँ न हौ, यता यता। ल 10 रुपियाँको टिकट हामी पनि किन्छ है दिदी। हजुरको नाम? ए प्रत्येक मान्छेले यहाँ चाहिँ 10 रुपियाँको टिकट काटिन्छ हो।
हामीले यति बेला यहाँ देख्न सक्छौँ इन्टरभ्यू गर्दै हुनुहुन्छ उहाँले, जो चाहिँ यहाँ काउन्टरमा बस्नु भएको छ उहाँलाई चाहिँ
दिनमा चाहिँ यो 10 रुपियाँ तपाईँले यो 10 रुपियाँ उठाउनुहुन्छ होइन? अब दिनमा चाहिँ कति जति उठ्छ बहिनी?
उहाँको कोट चाहिँ फेर्नु भएछ।
दर्शकबिन हेर्नुहोस्, एउटा गर्दाखेरि नहुने भनेको केही रहेनछ भनेको यहाँदेखि उदाहरण छ। मेयर हर्क साम्पाङको यो धरान क्षेत्रको पर्यटन स्थल यहाँ भित्राउनु भनेको साह्रै ठुलो कुरा। यो फेरि 10 रुपियाँ भनेको कुनै ठुलो कुरा होइन है, यो भनेको हाम्रो नगरलाई सहयोग गरेको जस्तो नै भयो। 10 रुपियाँ तपाईँ टिकट काटेर चाहिँ यो आरा धरानभित्र यहाँनिरको हराभरा क्षेत्रहरू तपाईँले हेर्नु जान सक्नुहुनेछ। यहाँ एकदम भिड छ। 10 रुपियाँले मात्रै दिनको 5000सम्म उठ्छ भने किन हामीले विकास गर्न सक्दैनौँ त? के विकास गर्नको लागि 100 200 उठाउनु पर्दा रहेनछ त? त्यसको उदाहरण, ज्वलन्त उदाहरण हो मेयर हर्क साम्पाङको हामीले देख्यौँ। यहाँ सबैलाई हामी सोध्ने क्रममा छौँ।
सम्पूर्ण दर्शक महानुभाव, यति बेला पर्यटकहरू चाहिँ धेरै नै आइराख्नु भएको छ।
यहाँको पर्यटक एकदम भिडाम भिड आएको हिसाबले म बोल्न सक्छु।
गुण पनि रहेछ यहाँ,
हजुरको नाम?
चराको गुण।
तपाईँ नै घुम्न आउनुभएको कि?
यो फल मात्रै होइन, यहाँ हामी देख्न सक्छौँ चराले गुण पनि यहाँ लाउन थालिसकेका रहेछ।
ल धन्यवाद छ। यहाँ हाम्रो देश यहाँनिर
को दिदीबहिनीहरूको मेहनत देखेर चाहिँ सहयोग गर्ने भनेर उहाँले सहयोग लिएर आउनुभएको रहेछ। त्यसको फुलको कामको लागि पनि म आएको हो होइन। अस्ति नै देवेन्द्र भाइले इलाममा जाँदाखेरि इलाम सदरमुकाममा भेट भएको थियो हाम्रो। त्यति बेला चाहिँ चुनाव सकियोस् त्यस पछाडि म चाहिँ मौनता क्षेत्रको लागि सहयोग लिएर आउँछु भन्नुभएको थियो। अनि त्यही भएर आज चाहिँ त्यो सहयोग दिएर विभिन्न कामहरू जस्तै अब आज यो श्रम संस्कृति पार्कको प्रवेश गेट होइन,
हाम्रो तिनजुरे अनलाइन देवेन्द्र लिम्बूले कति के सहयोग लिएर आउनुभएछ त्यहाँनिर मौनता पार्कको लागि खासै?
उहाँले मौनता पार्कको लागि उहाँले चाहिँ अहिले चाहिँ अमेरिकामा बेलडाँगी निवासी भुटानी चन्द्र थियो होला सायद पहिला हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँहरू चाहिँ अहिले उता युएसएमा हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ 40,000 समथिङ त्यो लेख्नु भएको छ, सहयोग पठाउनु भएको रहेछ मौनता क्षेत्रको लागि होइन। र उहाँहरूले देवेन्द्र मार्फत चाहिँ अब सुम्निमा तारुहाङ प्रतिमा निर्माण अभियानका लागि पनि हामी सहयोग पठाउँछ भन्ने प्रतिबद्धता मेसेज पनि पठाउनु भएको रहेछ होइन। अनि त्यो भएर अब एकदमै खुसी लागेको छ। र अर्को कुरा, अब बिहानैदेखि हामी सामाजिक काममै हो होइन, मेयर हर्क साम्पाङको अभियानमा भएका हरेक कामका लागि नै दिनैभरि व्यस्त छौँ हामी। अनि यहाँ चाहिँ आज विशेष गरी अर्को काम पनि थियो, यो श्रम संस्कृति पार्कको प्रवेश गेटमा जसले सबैभन्दा पहिला के अरे गेट बनाउनु पर्यो भनेर सेयरिङ गरेका हङकङको पिजे ग्रुप होइन, पिजे ग्रुप, त्यहाँ चाहिँ कोअर्डिनेटर जीवन गुरुङ हुनुहुन्छ र लगायत 6 जना यहाँ नाम प्लेट पनि छ होइन।
हजुर,
6 जना व्यक्तित्वहरूले यो के अरे टिकट यो प्रवेश गेट र टिकट घरको लागि चाहिँ स्पोन्सर गर्नुभएको थियो। आज हामीले उहाँहरूको नाम चाहिँ नाम प्लेटमा कुदेर नेम प्लेट राखेका छौँ त्यहाँ, त्यहीँ हुनुहुन्छ हाम्रो देवेन्द्र पनि होइन।
नेम प्लेट राख्नु भएको छ। ए
अनि मैले चाहिँ तपाईँको च्यानल मार्फत पनि म यो नामहरू चाहिँ आज उहाँहरूलाई
तपाईँले अघिदेखि फोटो राख्नु त यो पो हो।
यो चाहिँ त्यो टाँसेको र यहाँ गरेको एउटै हो।
ए
सबैभन्दा पहिला श्रम संस्कृति पार्कलाई एउटा के अरे प्रक्रिया पुर्याउनको लागि एउटा गेटको आवश्यक पर्छ भन्ने कुरा चाहिँ आवश्यकता पर्छ भन्ने कुरा भइसकेपछि हामीहरूले मेयर साहबहरूसँग हामी सल्लाह गरेर चाहिँ एउटा प्रवेश गेट निर्माण गरौँ भन्ने सल्लाह भइसकेपछि हामीले दाताहरूलाई सबैभन्दा पहिला दाताहरूलाई चाहिँ हामीले प्रस्तावै राखेका थियौँ होइन, नजिकको जो हुन्छ उसलाई भन्ने हो होइन। त्यसो गर्दाखेरि चाहिँ मैले हङकङमा हुने पाथिभरा ग्रुप पिजे हङकङको टिमलाई चाहिँ के अरे सुनाएको थिएँ। उहाँहरूले एकै शब्दमा यस भन्नुभयो। त्यतिजना मध्येमा 6 जनाले चाहिँ यो टिकट घर र यो प्रवेशद्वारको लागि चाहिँ सौजन्य गर्नुभएको छ। एक नम्बरमा हुनुहुन्छ जीवन गुरुङ, मैले उहाँसँगै कुरा गरेँ हो। जीवन गुरुङ एवं सपरिवार, ऐसेलु खर्क गाउँपालिका 3 खोटाङ, हाल हङकङ। अब जीवन गुरुङहरूले चाहिँ अब हङकङमा चल्ने सिनेमाहरू चाहिँ प्राय उहाँहरूले नै सिनेमाहरू चलाउनुहुन्छ। गत साल जारी भन्ने सिनेमाहरू चलाउनु भएको थियो। अनि अहिले पनि उहाँहरूले डिग्री माइला भन्ने चाहिँ सिनेमा हङकङमा चलाइराख्नु भएको छ। अब त्यो भव्य प्रदर्शनको शुभकामना दिँदै 2 नम्बरमा हुनुहुन्छ युवक लिम्बू एवं सपरिवार, साँगुरीगढी 3 खुवाफोक धनकुटा, हाल हङकङ हुनुहुन्छ। र यज्ञबहादुर गुरुङ एवं सपरिवार, धरान 11 दुर्गा चोक, हाल हङकङ हुनुहुन्छ। यसै गरी अरुण राई एवं सपरिवार, सुन्दर हराइचा 6 दोकाने टोल, हाल हङकङ। हरि राई एवं सपरिवार, रतुवामाई नगरपालिका 5 गोविन्दपुर, हाल हङकङ। र रेणु राई एवं सपरिवार, बैरबन गाउँपालिका 6 कानेपोखरी, हाल हङकङमा हुनुहुन्छ। उहाँ 6 जनाको टिमले हामीलाई यो प्रवेशद्वार र यो टिकट घरको लागि 3.5 लाख स्पोन्सर गर्नुभएको थियो।
उहाँहरूले नै उहाँहरूको सहयोगबाट यो मुख्य प्रवेशद्वार र टिकट घर चाहिँ बनेको।
टिकट घर बनेको हो। र बाँकी कन्स्ट्रक्सनको कामहरूमा जस्तै वालहरू, यहाँ ग्याबिङ वालहरू, त्यहाँ धेरै कुराहरू छन्, त्यो बनाउनका लागि अन्य सौजन्यहरू हुनुहुन्छ, उहाँहरूको हामी अर्को एपिसोडमा पढ्नेछौँ। हामीले चाहिँ आज यो नेम प्लेट उहाँहरूको राखेको हुनाले उहाँहरूको मात्रै आज नाम पढेका छौँ। अनि उहाँहरूको नाम हामीले यहाँ राख्न पाउँदा अत्यन्तै खुसी लागिरहेको छ होइन।
हजुर,
पर्यटकहरूले एकदमै खचाखच छ, तपाईँहरूले देखिसक्नुभयो अघि नै। पक्कै पनि हाम्रो पिजे ग्रुपलाई पनि खुसी लाग्नेछ होइन।
क्यामेरामा त खिच्न उता, क्यामेरामा त खिच्न उता,
उहाँहरूप्रति हामी अभियान टिम हार्दिक आभार व्यक्त गर्दछौँ।
क्यामेरामा त अडियो अडियो त्यहीँ लगायो। हस्, हजुर हजुर, अन्त सिद्धियो दिदी?
अनि होइन, यता पनि खिच्ने कि भन्ने
होइन खिच्ने त यहाँ सिद्ध्याउँ न, भइहाल्छ।
यहाँ त सकेँ। अब यसको गेटको डिजाइनर हुनुहुन्छ मूर्तिकार रोजन राई होइन, र यसरी नै संयोजक मिना सिंह म आफै छु।
माइक
यो गेट र उको लागि मात्रै हो, टिकट घर र योको लागि मात्रै, सम्पूर्ण योको लागि चाहिँ संयोजक फेरि रामप्रसाद राई हुनुहुन्छ। हाम्रो अर्को कोर टिम छ, श्रमदाता र आर्थिक दाताहरू।
ए
यो चाहिँ गेट र टिकट घरको मात्रै, अन्य कुराको लागि अन्य सहयोगी दाताहरू पनि हुनुहुन्छ। हामी फेरि पनि उहाँहरूको नामहरू पढ्नेछौँ।
हुन्छ, हस् दिदी, धन्यवाद। हुन्छ, हस्।
तपाईँ लाउरे अथवा उहाँले नयाँ परिवर्तन धरानमा उहाँ मेयर भइसकेपछि को एउटा मलाई मन कुले छुएको छैन, लाउरे हुनुहुन्छ अरे उहाँ होइन, मैले माथि सुनेको यो ठुलो 40 जनाको ग्रुपमा उहाँ चाहिँ मन्त पार्कमा सुनेको।
हामी विदेशमा छौँ नि त, अब चाहिँ बिस्तारै सबै आफ्नो देशमा आएर चाहिँ देश चलाउने हो कि।
त्यही त, अब आफै सोच्नु न, परको जो यहाँको आखिरी यहाँ त हुनै हुँदैन, नेताहरूले सबै खाइसके होइन, खाएर पनि निलेर पनि कालो बनाएर कहाँ के गरिसके होइन, तर पनि उहाँहरूले अब उहाँहरू त अब लौरेर त कम्तीमा पैसा त छ नि उहाँसित।
हो, अवश्य अवश्य। अहिले पनि तपाईँले भन्दा भन्दै यो राम्रो प्रसङ्ग आयो कि जति पनि श्रम संस्कृति पार्कमा अहिले मेयर साहबको अभियानमा चाहिँ सहयोगी दाताहरू, मुख्य दाताहरू युके, अमेरिका भनौँ, जो जो विदेशमा रहनुहुन्छ उहाँहरू हुनुहुन्छ कि, उहाँहरूलाई एकदम सलाम गर्नुपर्छ।
हजुर,
र जो अहिले हजुरले एउटा महत्त्वपूर्ण एउटा विषय राख्नुभयो नि, यो चाहिँ सबैको मनमा पक्कै पनि आइसकेको होला र उहाँहरूको त्यो मन सबैको होस्।
त्यो त साह्रै महत्त्वपूर्ण कुरा हो त्यो चाहिँ,
तपाईँले भने जस्तै बिस्तारै नेपाल आएर हरेक यहाँको राजनीतिमा होस्, यहाँको विकासमा सबैजना चाहिँ होम्नु पऱ्यो, इन्भल्भ हुनु पऱ्यो र हाम्रो ठाउँ बनाउने उहाँ टेक्नोलोजी र उहाँको ज्ञान सिक्नु भएको छ।
होम्नु पाउँ।
अब चाहिँ नेपालमा आएर त्यो प्रयोग गर्नुको लागि हार्दिक अनुरोध।
पहिलो त कुरो त ऊ यो नेपालदेखि चाहिँ नागरिकता त्यागेर चाहिँ अब जानुभएको मान्छे, यहाँ केही हुँदैन भनेर, तर हिजो अस्ति आएर चाहिँ यहीँ धरानमा घर बनाउनु भएको छ होइन, यहाँ सबैले सुनाउनु भएको छ।
हो नि त।
अब म परको नागरिकता त्यागेर अब नेपालको नागरिकता लिएर फेरि पनि म यहाँ धरानमै बस्छु। किन भन्दाखेरि सोद्धाखेरि यहाँको।